यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजनालाई हाम्रो एभ्री नेसन अबुधाबी नेपाली सङ्गतिको अनलाइन सेवामा म स्वागत भन्न चाहन्छु। र आउनुहोस्, हाम्रो सिरिजलाई हामी निरन्तरता दिनेछौँ। अनि गत 2 महिनादेखि यानि कि अगस्त महिनादेखि हामी the good news अर्थात् असल सुसमाचार भन्ने सिरिजमा रहेर रोमीको पुस्तकबाट हामीले हेर्दै र सिक्दै आइरहेका छौँ। अनि आज हामी 9 हप्तामा प्रवेश गरेका छौँ। अनि मलाई आशा छ कि तपाईँहरू सबैजना अति नै एक्साइटेड हुनुहुन्छ भनेर। अनि गएको हप्तामा हामीले हेर्दै थियौँ कि सबै पापहरूबाट अनि सबै कुराहरूबाट स्वतन्त्रता चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने टपिकमा रहेर हामीले गएको हप्ता वचनलाई हेरेका थियौँ। अनि हामीले टेकअवेमा पाएका थियौँ कि अब उसो येशू ख्रीष्टमा हुनेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन भनेर हामीले टेकअवेमा पाएका थियौँ। र आउनुहोस्, आजको वचनमा हामी प्रवेश गर्नेछौँ अनि हामी हेर्नेछौँ कि रोमी 8 अध्यायको 10 देखि 25 सम्म यहाँ यसरी लेखिएको छ। 10 पदमा, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। अनि 13मा, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। त्यसै 14मा, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अनि 15, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र त्यस्तै 17 र 18मा, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। 19मा, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। 20, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा जस्तै 11, त्यस्तै 21मा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। त्यसै 22 अनि 23मा हेर्छौँ भने हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। त्यस्तै 24 र 25मा हेर्छौँ भने, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा पनि गर्दछौँ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि तपाईँहरू मसँगै सहभागी हुन सक्नुहुन्छ। धन्यवाद परमेश्वर पिता तपाईँलाई। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ अनि जुन वचनबाट प्रभु हामी हेर्नको निम्ति गइरहेका छौँ, परमेश्वर तपाईँ स्वयं हाम्रो बिचमा हुनुहोस् र पवित्र आत्मा हामीलाई मध्यस्थता गर्नुहोस् कि परमेश्वरको वचन बुझ्नलाई, अनि उहाँको वचन को रहस्यहरू हामीलाई खोल्नलाई परमेश्वर सहायता गर्नुभएको होस्। अनि प्रभु, तपाईँ म स्वयंमा रहनुहोस् कि म आफ्नै बलबुद्धि र आफ्नै ज्ञानले होइन, तर तपाईँको अगुवाईमा तपाईँको वचन बोल्नलाई अनि तपाईँले सहायता गर्नुभएको होस्। मेरो ओठ जिब्रोको पात्र भइकन परमेश्वर पिता अनि तपाईँ बोल्नुभएको होस्। अनि परमेश्वर तपाईँको सहायता र सुरक्षामा हामी प्रार्थना गर्दछौँ। आमेन। वाउ, हेर्नुहोस् त, परमेश्वरको वचन यहाँनिर हामीले वाचन गऱ्यौँ र अब हामी हाम्रो टपिकलाई हेर्नेछौँ। अनि हाम्रो टपिकमा चाहिँ छ, हाम्रो शीर्षकमा आत्माले प्रतिज्ञा गर्नुभएका सुनिश्चितताहरू, यानि कि आत्माले प्रतिज्ञा गर्नुभएका निश्चयताहरू चाहिँ अब के के हो त? आउनुहोस् हामी 1 नम्बरमा हेर्नेछौँ। अनि यहाँनिर छ परमेश्वरसँगको हाम्रो सम्बन्धको सुनिश्चितता। अनि यहाँनिर आत्माले, पवित्र आत्माले परमेश्वरसँगको हाम्रो सम्बन्धमा राखिदिनु भएको निश्चयताहरू चाहिँ के के हो त? हामी वचनबाट हेर्नेछौँ। अनि 14मा छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हेर्नुहोस् त, यहाँनिर 14ले भन्दछ कि जो सबै परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। जब हामी परमेश्वरमा विश्वास गरिसकेपछि चाहिँ, जब हामी परमेश्वरमा अनि आइसकेपछि, उहाँलाई ग्रहण गरिसकेपछि चाहिँ, जब परमेश्वरको आत्माले चाहिँ हामीलाई डोर्याउनु हुँदछ, अनि ती व्यक्तिहरू नै अनि परमेश्वरका सन्तान हुन् भनेर चाहिँ यहाँनिर 14 पदले घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै 15मा हेर्छौँ भने, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। हेर्नुहोस् त, किनभने यहाँनिर चाहिँ जब हामीले परमेश्वरमा विश्वास गरेर आएपछि, येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता र उद्धारकर्ताको रूपमा हामीले ग्रहण गरेर आएपछि, स्वीकार गरेर आएपछि, यहाँनिर चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको एउटा इनाम स्वरूपको कुराहरू हामी पाउँदछौँ। अनि उहाँसँगको सम्बन्ध चाहिँ यहाँनिर बनिएको हामी पाउँदछौँ। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। जब हामीले चाहिँ परमेश्वरमा विश्वास गरे आएपछि चाहिँ यहाँनिर परमेश्वरको धर्मपुत्र हुने आत्मा चाहिँ यहाँनिर पाएको 15 नम्बरले, 15 पदले यहाँनिर चाहिँ घोषणा गर्दछ। अनि 16 र 17मा हामी हेर्छौँ भने त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अनि जब हामी 15को अन्तिममा हेर्छौँ भने त्यहाँनिर चाहिँ यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, अनि त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग दिनुभएको गवाही हो। जब हामी परमेश्वरलाई चाहिँ हामी आराधना गर्दा, उहाँलाई हामी प्रार्थना गर्दा, उहाँलाई चाहिँ हामी हाम्रो अब्बा अनि पिता भनेर हामी जब पुकार्दछौँ, अनि त्यो चाहिँ हाम्रो आफ्नै विवेकले होइन, हाम्रो आफ्नै समझले होइन, तर त्यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मासँग दिनुभएको एउटा गवाही यानि कि प्रमाण हो भनेर यहाँ चाहिँ 16 पदले भन्दछ। अनि त्यस्तै 17 पदमा हेर्छौँ भने, अनि 17 पदको खमा परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझी उत्तराधिकारी। यहाँनिर जब हामी चाहिँ परमेश्वरको सन्तान भइसकेपछि अनि परमेश्वरबाट हामीले चाहिँ धर्मपुत्र हुने अधिकार पाइसकेपछि, आत्मा पाइसकेपछि यहाँनिर चाहिँ परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझी उत्तराधिकारी यहाँनिर चाहिँ उहाँले बनाउनु भएको कुराहरू चाहिँ अनि यहाँनिर हामी पाउँदछौँ। त्यो चाहिँ आत्माले हामीमा राखिदिनु भएको एउटा प्रतिज्ञा अनि एउटा प्रतिज्ञाको एउटा निश्चयताहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। किनभने जब हामीले उहाँमा विश्वास गरिसकेपछि चाहिँ, परमेश्वरमा आइसकेपछि चाहिँ उहाँले हामीलाई एउटा त्यो दिनुभएको कुराहरू, एउटा इनाम राखिदिनु भएको कुराहरू, त्यो चाहिँ के हो भन्दाखेरि अनि परमेश्वरसँगको सम्बन्धमा अनि आत्माले हामीलाई दिनुभएको एउटा निश्चयताहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको धर्मपुत्र हुने आत्मा र परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँगै साझी उत्तराधिकारी हुने एउटा निश्चयताहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले एउटा मापदण्ड राखिदिनु भएको हामी पाउँदछौँ। किनभने जब पवित्रतामा हामी जिउँछौँ, जब परमेश्वरको वचन अनुसार उहाँमा विश्वास गरिसकेपछि पनि जब हामी परमेश्वरको वचन अनुसार जिउँछौँ भने तब मात्र हामीले चाहिँ परमेश्वरको उत्तराधिकारी हुने र उहाँको धर्मपुत्र हुने आत्मा चाहिँ त्यहाँनिर परमेश्वरले हामीलाई दिनुहुने कुराहरू चाहिँ हामी पाउँदछौँ। किनभने हाम्रो यहाँ बिग आइडियामा हामी हेर्छौँ भने पवित्रतामा जिउनु भनेको नै हामी परमेश्वरका हौँ भन्ने प्रमाण हो। जब तपाईँ र म चाहिँ पवित्रतामा यानि कि परमेश्वरको वचन अनुसार हामी जिउँछौँ अनि वचनले भने अनुसार हामी रहन्छौँ भने, जब वचनलाई हामी फलो गर्छौँ भने त्यो चाहिँ हाम्रो पवित्रता, त्यो चाहिँ हामी परमेश्वरका हौँ भन्ने एउटा प्रमाण हो। अनि हामी त्यस्तै हामी 2 नम्बरलाई अनि हामी जान्छौँ भने त्यहाँनिर चाहिँ अनि परमेश्वर आत्माले कष्टहरूको बिचमा आशाको निश्चितता हामी पाउँदछौँ। अनि आत्माले प्रतिज्ञा गर्नुभएको निश्चयताहरूमध्ये यहाँनिर 2 नम्बरमा हामी पाउँदछौँ कि कष्टहरूको बिचमा आशाको सुनिश्चितता। अनि त्यो चाहिँ के हो त? आउनुहोस् हामी हेर्नेछौँ। अनि 18 यसरी लेखेको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। अनि कष्टहरूको बिचमा पनि आत्माले हामीहरूमा प्रतिज्ञा गर्नुभएको आशाको निश्चयता चाहिँ के हो भनेदेखि जुन महिमा चाहिँ परमेश्वरले हामीमा प्रकट गर्नुहुनेछ अनि त्योसँग चाहिँ यो वर्तमान समयका कष्टहरू अनि तुलना गर्न चाहिँ योग्यका छैनन्। अनि हामी किनभने 20मा हामी हेर्छौँ भने सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। अनि कष्टहरूको बिचमा अनि जुन आशा परमेश्वरले हामीमा राखिदिनु भएको छ हाम्रो निम्ति, अनि पवित्र आत्माले जुन प्रतिज्ञा गर्नुभएको निश्चयताहरूमध्ये जुन चाहिँ एउटा आशा छ अनि आशाको निश्चयता, अनि त्यो चाहिँ के हो भन्दाखेरि कि 18मा त्यहाँनिर हामी खमा हेर्छौँ भने कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। किनभने 20मा हामी पाउँदछौँ कि 20को अन्तिममा यसै आशामा, यानि कि जुन आशा चाहिँ परमेश्वरले राखिदिनु भएको छ अनि जुन महिमा हामीमा उहाँले हाम्रो निम्ति राखिदिनु भएको छ, यसै आशामा कि 21मा हामी पाउँछौँ कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। जब परमेश्वरले चाहिँ उहाँलाई विश्वास गर्ने व्यक्तिहरूलाई, उहाँको सन्तानहरूलाई चाहिँ जब उहाँले महिमित पार्नुहुनेछ अनि त्यसपछि चाहिँ एउटा सृष्टिले पनि स्वतन्त्रता यहाँनिर प्राप्त गर्ने कुराहरू चाहिँ यहाँबाट हामी पाउँदछौँ। अनि त्यो चाहिँ के हो भनेदेखि जब कष्टहरूको बिचमा पनि हामी आशामा रहन्छौँ अनि जुन आशा चाहिँ परमेश्वरले हामीमा राखिदिनु भएको छ अनि त्यो आशाले चाहिँ हाम्रो कष्टहरूमा पनि हामीलाई जिउनको निम्ति एउटा इन्करेज गर्दछ, उत्साह दिँदछ अनि हामीलाई सहनशीलताको एउटा आत्माहरू हामीमा राखिदिँदछ। अनि हामी 22मा हेर्छौँ भने हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। अनि त्यस्तै 23मा सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ। हेर्नुहोस् त, यहाँनिर 23ले भन्दछ कि सृष्टि मात्र होइन तर हामी आफै पनि, यानि कि हामी जो हामी ख्रीष्टमा विश्वास गर्छौँ अनि जसमा पवित्र आत्माको पहिलो फल छ, कि जसले चाहिँ परमेश्वरमा विश्वास गरेको छ अनि जसमा चाहिँ पवित्र आत्माले मध्यस्थता गर्नुभएको छ परमेश्वरसँग, किनभने उनीहरूमा चाहिँ पवित्र आत्माको फलहरू हुँदछ। अनि ती व्यक्तिहरू पनि जस्तै तपाईँ र हामी आज परमेश्वरको सन्तान भएर जिइरहेका हुँदाखेरि अनि हामीलाई विभिन्न संसारको दुःख कष्टहरूले अनि हामीलाई चाहिँ घेरिरहेको छ। अनि यहाँनिर 22मा भनेको पाउँछौँ कि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ, सृष्टि मात्र होइन तर हामी आफै पनि, अनि हामी आफै पनि, अनि जसले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको व्यक्तिहरू छ अनि उनीहरू पनि त्यहाँनिर चाहिँ एउटा दुःखसँग, संसारको कष्टहरूसँग लडिरहेको कुराहरू हामी पाउँदछौँ। तर त्यहाँनिर चाहिँ के छ भनेदेखि यो दुःखहरूको बावजुद पनि परमेश्वरले राखिदिनु भएको एउटा आशामा चाहिँ, अनि परमेश्वरले दिनुभएको एउटा आशामा चाहिँ, त्यो आशाले गर्दा चाहिँ यो दुःखहरूमा पनि हामी चाहिँ जिउनको निम्ति, यो दुःखहरूमा पनि हामी चाहिँ एउटा रहनको निम्ति अनि यहाँनिर चाहिँ त्यो आशाले चाहिँ हामीलाई सहायता गरेको हामी पाउँदछौँ। 24मा हेर्छौँ भने, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा पनि गर्दछौँ। राइट? जुन आशा चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, अनि जुन आशा चाहिँ उहाँले हाम्रो निम्ति तयारी गरेर राखिदिनु भएको छ, अनि त्यो आशालाई चाहिँ हामी आशा राखेर अनि जुन महिमा चाहिँ परमेश्वरले हाम्रो निम्ति तयारीमा राख्नुभएको छ, अनि त्यही कुराहरूको चाहिँ आशा गरेर अनि हामी चाहिँ धैर्यसाथ अनि यहाँनिर प्रतीक्षा गर्न सक्दछौँ। हाम्रो बिग आइडियामा हेर्छौँ भने अनि हामी चाहिँ त्यहाँ पाउँदछौँ, पवित्र आत्मामा भएको आशाको कारण हामीले कष्टहरू सहन सक्छौँ। राइट? किनभने जब पवित्र आत्माले हामीलाई दिनुभएको आशाहरूमा जब हामी रहन्छौँ भने अहिलेको अनि कष्टहरू अनि वर्तमान समयको कष्टहरूलाई चाहिँ हामी सहजै स्वीकार गर्न सक्छौँ, अनि त्यो कुराहरूलाई चाहिँ हामी सहजै लिन सक्छौँ। अनि हामी पोइन्ट नम्बर 3 मा अनि हेर्छौँ भने अनि त्यहाँनिर चाहिँ ख्रीष्टमा हुने हाम्रो एक रूपताको सुनिश्चितता, अनि आत्माले प्रतिज्ञा गर्नुभएको सुनिश्चितताहरूमध्ये 3 नम्बरमा चाहिँ ख्रीष्टमा हुने हाम्रो एकरूपताको सुनिश्चितता। अनि ख्रीष्ट जस्तै अनि ख्रीष्टको रूप यानि कि ख्रीष्टको रूप अनुसार उहाँ जस्तै अनि हुने अनि एउटा निश्चयताहरू चाहिँ के को हो त? यहाँ हामी 26 अनि 27 मा यहाँ हामी हेर्छौँ भने पाउँदछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुँदछ। हेर्नुहोस् त, जब हामी चाहिँ उहाँमा आएपछि अनि परमेश्वरलाई विश्वास गरेर अनि उहाँमा आएपछि चाहिँ अनि पवित्र आत्माले अनि हाम्रो निम्ति परमेश्वरसँग मध्यस्थता गर्नुभएको कुराहरू चाहिँ यहाँबाट हामी पाउँदछौँ। अनि किनभने जब हामी परमेश्वरको वचनलाई हामी पालन गरेर हिँड्छौँ भने अनि परमेश्वरको वचनअनुसार हामी जिउँछौँ भने अनि त्यहाँनिर चाहिँ पवित्र आत्माले हामीलाई गाइड गर्ने कुराहरू चाहिँ यहाँबाट हामी पाउँदछौँ। अनि 27 को हामी खमा हेर्छौँ भने त्यहाँनिर किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। जब परमेश्वरको इच्छा अनुसार अनि जब हामी वचन अनुसार अनि हिँड्छौँ भने त्यहाँनिर चाहिँ अनि पवित्र आत्माले अनि हामीलाई अनि गाइड गर्नु हुने कुराहरू चाहिँ यहाँनिर उद्धृत गरिएको हामी पाउँदछौँ। अनि 28 मा उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुँदछ। जब हामी चाहिँ परमेश्वरको वचन अनुसार चल्छौँ अनि जब हामी चाहिँ परमेश्वरको इच्छा अनुसार यहाँनिर चाहिँ हामी हिँड्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले हाम्रो निम्ति भलाइ गर्नुभएको कुराहरू, भलाइ राखिदिनु भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि 29मा हेर्छौँ भने जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसले उहाँलाई पहिलेबाटै जस जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले चाहिँ तिनीहरूलाई पुत्रको रूप समान बनाउनलाई, यानि कि जसले येशू ख्रीष्टलाई अनि परमेश्वरलाई हामीले विश्वास गरेपछि अनि उहाँले चाहिँ हामीलाई आफ्नो पुत्रको रूप समान, यानि कि ख्रीष्टको जस्तै अनि ख्रीष्ट जस्तै बनाउनलाई चाहिँ अनि धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै ख्रीष्टलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ। यानि कि जब हामी उहाँमा विश्वास गराएपछि, जब परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ अनि त्यहाँनिर चाहिँ ख्रीष्टको कुराहरूलाई चाहिँ हाम्रो व्यवहारबाट हामी देखाउँछौँ, हामी झल्काउँदछौँ भने अनि त्यहाँनिर चाहिँ परमेश्वरले अनि ख्रीष्टको रूप समान बनाउने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि यहाँनिर हामी बिग आइडियामा हेर्छौँ भने हाम्रो सबैभन्दा ठुलो भलाइ येशूको स्वरूप अनुरूप हुनु हो। अनि यहाँनिर चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको भलाइ चाहिँ के हो भनेदेखि येशूको स्वरूप अनुसार हुनु हो। यानि कि ख्रीष्टलाई चाहिँ हाम्रो व्यवहारद्वारा, हाम्रो जीवनद्वारा संसारमा झल्काउने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि त्यो चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको सबैभन्दा ठुलो भलाइ हो। जब तपाईँ र म जिउँछौँ, जब तपाईँ र म परमेश्वरको वचनअनुसार जिउँछौँ अनि परमेश्वरले भन्नुभएको अनुसार हामी हिँड्छौँ भने अनि त्यो चाहिँ एउटा ख्रीष्टको स्वरूप चाहिँ हाम्रो जीवनबाट झल्किने कुराहरू यहाँनिर हामी पाउँदछौँ। अनि येशूको स्वरूप अनुरूप हुनु, जब येशूको एउटा रूप चाहिँ हामीबाट देखिँदछ अनि हामीबाट संसारहरूले देखिँदछ, अनि त्यो नै एउटा चाहिँ यहाँनिर सुसमाचार हुने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि आज यो वचनले हामीलाई च्यालेन्ज गर्दछ कि हामीले धर्मपुत्र हुने अधिकार त पायौँ, अनि हामीले उत्तराधिकार हुने अधिकार पनि पायौँ, अनि हामीले कष्टहरूमा अनि त्यसपछि हामी कष्टहरूमा पनि हामी आशाद्वारा हामी जिउन सक्ने एउटा हामीले वचनहरू त पायौँ। तर के त्यो आज तपाईँ र मैले अनि त्यो कुराहरू हामीले कन्टिन्यू गर्दैछौँ त? यहाँनिर वचनले हामीलाई च्यालेन्ज गरेको कुराहरू हामी पाउँदछौँ कि परमेश्वरले हाम्रो निम्ति यहाँनिर एउटा आशाको कुराहरू अनि प्रतिज्ञा को कुराहरू राखिदिनु भएको छ। तर जब तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार हामी जिउँदैनौँ भने त्यहाँनिर चाहिँ हामी त्यो प्रतिज्ञाहरू चाहिँ हामीले पाउने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदैनौँ। तर जब तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार जिउँछौँ अनि परमेश्वरको इच्छा अनुसार हामी जिउँछौँ भने अनि त्यहाँनिर चाहिँ आत्माले राखिदिनु भएको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नु हुने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि आउनुहोस् हामी टेकवेमा हेर्छौँ भने यहाँनिर हाम्रो जीवनमा हुने सबै कुरालाई पवित्र आत्माले हामीलाई ख्रीष्टको समानतामा पवित्र बनाउन प्रयोग गर्नुहुन्छ। वाह! जब हाम्रो जीवन चाहिँ हामी परमेश्वरको इच्छा अनुसार अनि परमेश्वरले भन्नुभएको वचन अनुसार हामी चल्छौँ भने अनि परमेश्वरलाई चाहिँ को वचनहरू चाहिँ हामी सिरोपर गरेर उहाँको इच्छा अनुसार हामी चल्छौँ भने यहाँनिर चाहिँ हाम्रो जीवनमा हुने सबै कुराहरूलाई चाहिँ पवित्र आत्माले हामीलाई ख्रीष्टको समानतामा पवित्र बनाउन प्रयोग गर्नुहुने कुराहरू चाहिँ हामी टेकवेबाट पाउँदछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो आजको यो समय अनि यो वचनको लागि अनि परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् अनि अन्तमा म छोटो प्रार्थना गर्नेछु। धन्यवाद परमेश्वर पिता तपाईँलाई। परमेश्वर तपाईँले आज जुन वचन हामीहरूको बिचमा दिनुभयो अनि परमेश्वर साँच्चै नै अनि त्यो वचन अनुसार अनि तपाईँले राखिदिनु भएको ती प्रतिज्ञाहरूलाई चाहिँ परमेश्वर सम्झेर अनि ती प्रतिज्ञाहरूलाई अनि परमेश्वर लाई चाहिँ सम्झेर अनि त्यो अनुसार अनि तपाईँको वचन अनुसार हामी चाहिँ जिउन सकौँ। जुन प्रतिज्ञाको निश्चयताहरू चाहिँ तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको छ अनि परमेश्वर त्यो पाउनलाई चाहिँ तपाईँको वचन अनुसार हामीलाई जिउन सिकाउनुहोस्, हामीलाई चल्न सहायता गर्नुभएको होस्। धन्यवाद परमेश्वर, यी सबै कुराहरू तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना चढाउँदै हामी माग्छौँ आशिष जिउँदो अनि जीवित पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हामी नेक्स्ट विक अनि फेरि भेट्नेछौँ। अनि आजको लागि यहाँ सबैजनालाई बाई भन्न चाहन्छु।